तपाईहरुकोतिर के कस्तो छ है, सायद यस्तै होला। हाम्रोतिर चाहिँ आज धुम्म भएको छ। काकी बजार जाउँ, बजार जाउँ। हाम्रो हिउवा खोलाको पुलमा आइसके। अब यो पुल तरेपछि चैनपुर नगरपालिका प्रवेश हुन्छ। त्यो हिउवा खोलाको अवस्था देखिहाल्नुभयो। र अब म दोभाने पुग्नु आँटेँ, सायदै गाडी भेट्छु भेट्दिनँ। एकदम फास्ट फास्ट, एकदम छिटो छिटो दौडिँदैछु। हेलो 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 हेलो, सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकबिनमा नमस्कार। अनि आजको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै म रसबिन र आज पनि नयाँ एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियोलाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको छ। र तपाईँहरूलाई हाम्रो बुवा खाम्चा युट्युब च्यानलमा आउने भिडियो के कस्तो लाग्छ है कमेन्ट गर्नुहोला। र हाम्रो बुवा खाम्चा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियो त्यस्तै स्पेसल त नभनौँ, म चैनपुरतिर जाँदैछु, त्यसैको भिडियो बाटोमा देखिने दृश्यहरू देखाउने प्रयास गर्छु। र घरबाट तल आएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अघि हिँड्दाखेरि अलिकति अँधेरो थियो, त्यही भएर पनि राम्रो नदेखिने भएको कारणले मैले भर्खरै सुरुवात गरेको छु। र दर्शकबिनहरू आजको भिडियोलाई पनि अन्त्यसम्म हेर्नुहोला है त। हाम्रो बाटोहरू चाहिँ यस्तो छ है दर्शकबिन, यो हाम्रो लगभग लगभग गाउँ पुच्छर हो र मालमासे गाउँको पुच्छर भेग पर्छ। म यसरी जाँदैछु, झोलाहरू दुईवटा खट्याएको छु, झोला दुईवटा छ, अलिकति सरसामान छ। यही हो है, भिडियो हेर्दै रहनु होला। र आज फेरि शुक्रबार पनि परेको छ। शुक्रबार चाहिँ चैनपुरमा होइन, शुक्रबारे हटिया अथवा शुक्रबारे हटिया चैनपुरमा लाग्छ। सम्भव भएछ भने म त्यो पनि देखाउँछु। खासै त्यता बजार लाग्ने ठाउँतिर जाने काम त छैन, र पनि तपाईँहरूलाई देखाउनको लागि भए पनि जान सक्छु। हेर्दै रहनु होला भिडियो। र दर्शकबिन आज सायद अब भिडियो खिचिरहेको दिनमा चाहिँ होइन, यो भिडियो सुट गरिरहेको दिनमा चाहिँ आज अलिकति मौसम धुम्म छ, एकदम जाडो जाडो पानी पर्ला जस्तो भएको छ। अब सायदै अब यो चाहिँ युट्युबमा भिडियो अपलोड भइसक्दा त सायदै घाम लाग्छ होला। र तपाईँहरूकोतिर के कस्तो छ है, सायदै यस्तै होला। हाम्रोतिर चाहिँ आज धुम्म भएको छ, हिजोदेखि अलिक दिन बिग्रेको छ। त्योभन्दा अगाडि फेरि मजाले घाम लागिरहेको थियो, पानी पनि पर्न सकेको छैन। पानीको एकदम आवश्यकता, यसरी बारीहरू सुक्खा छ, एकदमै मकै छर्ने सिजन, तर मकै छर्ने सिजन भए तापनि एकदम पानी नआएर बारीहरू नभिजेर एकदमै कठिनाइ परिरहेको छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ? सायदै यस्तै होला समग्रमा, तर कतितिर पानी आए पनि भनेको सुनिन्छ सुन्नु चाहिँ। ओ देव दाजु, यो ओह्रालो हिँड्नु त निकै गाह्रो भयो त हुन त। दोभानेदेखि चाहिँ म चैनपुरसम्मलाई चाहिँ गाडी भेट्नुपर्छ भनेर कुदेको, खै गाह्रो परिसक्यो। 7 बजी गाडी सम्भवतः दोभानेमा आइपुग्छ वानाबाट धरान जाने गाडी, त्यसमा जानु भनेको अब लगभग 7 बज्न आधी घन्टा मात्रै छ। भेटिन्छ भेटिँदैन, गाह्रो पऱ्यो, त्यो भेटिएन भने गाह्रो। यो चाहिँ दर्शकबिन हाम्रो मालमासे गाउँको सबैभन्दा पुच्छार टोल, पुच्छार बस्ती। यहाँभन्दा उँधो चाहिँ हाम्रो गाउँको घरहरू बस्तीहरू छैन। त्यस पछाडि तल खोला छ, खोला पनि के हुनु, अहिले खोला पुरै चाहिँ सुक्खा बनाएको छ, कमिला कुद्ने बनाएको छ। हाइड्रोहरूले विकासको नाउँमा विनाश पनि गरेको छ। यस्तै छ है दर्शकबिनहरू। यसरी यहाँ तल पुग्यो, अझै आधी घन्टा लाग्छ तल पुग्नु। यो मलाई कुकुरले पुरै परिचय लिँदैछ। जाऊ त खै काजी बजार जाउँ, बजार जाउँ। चैनपुरको नि हौ। हाम्रो काकी सरसफाइ गर्दै हुनुहुन्छ। खेङ खेङ गरी हुन्छन् त्यतिकै। ओह्रालोमा गाह्रो भयो गाडीसँग, कहिले पुग्नु चाहिँ गाडी भएको ठाउँ भन्ने कुरा। बस छुट्यो भने हत्तपत्त फेरि अरू चाहिँ सवारी साधनहरू भेटिँदैन, कि भेटियो भने अब अर्को गाडी चाहिँ आउँछ त्यहाँ 10 बजीतिर मात्रै लगभग आइपुग्छ, 12 बजीदेखि। अनि त चैनपुर पुग्नु त ढिलो हुन्छ होइन, छिटो छिटो कुद्यो, कुद्दै कुद्दै छिटो गर्दा गर्दै ढिलो हुन्छ हौ। यता चाहिँ यसरी होइन अलैँची बगानमा पुरै फिर्के लगाएर यो सुक्खा याम छ नि त हिजो आज होइन, यो अलैँची बगानको लागि चाहिँ सिँचाइ गरिरहेको छ। अहिले त भाउ राम्रै आएको छ, आएको थियो अरे भन्नुपर्छ। अब हुनेलाई एक रे नहुनेलाई त जतिसुकै भाउ आए पनि के बाल, हुनेको लागि चाहिँ अब राम्रै कुरा हो। पुरै यसरी सिँचाइ गरिरहेको छ। अलैँची ठिकै, तर मरिहाल्छ क्या 2-3 वर्षदेखि। अहिले चाहिँ ठ्याक्कै दर्शकबिन म हाम्रो हिउवा खोलाको पुलमा आइसकेँ। अब यो पुल तरेपछि चैनपुर नगरपालिका प्रवेश हुन्छ, त्यहाँदेखि चैनपुर नगरपालिका टेकिन्छ। त्यही भएर यहाँ के के सूचना टाले यस्तो विभाजन चार्जिङ सर्ने सूचना अरे। ल अब हेर्नुपर्छ खोला यो सधैँ होइन कति चाहिँ कलकल कति सफा पानी बग्थ्यो भने अहिले यो खोला त पुरा बगर मात्रै छ। के भन्नु, यो विकास भएको कि विनाश भएको के भन्नु होला, तपाईँहरू आफै भन्नु होला। यस्तो भएपछि होइन विकास त विकासै भयो होला, तर एउटा व्यक्तिको मात्रै विकास सायदै भएको हो कि भन्ने हो होइन। अब यस्तै हो हाम्रो नेपालमा, के गर्नु, खोला त पुरै बगर छैन, बगर पानी छैन एउटा यसो रारारिरी हेर्नु त कति गाह्रो बनायो। यो पहाडी चाहिँ चैनपुर नगरपालिका अन्तर्गत पर्छ। भिडियो हेर्दै रहनु होला दर्शकबिन, अझै भिडियोहरू बाँकी नै छ होइन, तपाईँहरूलाई देखाउनु, त्यही भएर पनि भिडियो चाहिँ हेरिरहनु होला अन्त्यसम्म। यो हो दर्शकबिन, यो चाहिँ त्रिपेणी घाट। अब त्रिपेणी घाट पनि के भन्ने, यहाँ कता पुरा पुरा घाट कता पुऱ्यायो, खोला कता लग्यो, बाढी पहिरो हाइड्रो अनेक भएर विकास हुने भएर विनाश पनि भएको छ। यस्तो छ, गाह्रो बनाएको छ। हेर्नु न, अब पुरा सुक्खा बगरै बगर मात्रै छ, पानीको एक थोपा छैन। हेर्नुपर्छ कि विकास यस्तो भएको छ। बाटो यता माथिबाट थियो, रोड बाटो भित्र भित्र। अहिले यहाँ चाहिँ विकास गर्ने यो हाइड्रोको के के अर्को यताको खेकुवाको पानी जोड्ने पाइपहरू के के बिछ्याउने निर्माण कार्यले यता माथि बाटो सायदै बन्द भएको छ क्यार। अनि दोभानेसम्म चाहिँ अहिले चाहिँ यो बगरै बगर जानुपर्छ अरे भन्ने सुनेको छु। म नआएको निकै भयो, त्यही भएर पनि थाहा भएन। अब हेर्दै जाउँ, हेर्दै रहनु होला भिडियो पनि है त दर्शक। यो पाइप चाहिँ यतापट्टि सानो खोल छ अथवा खोलाको चाहिँ यो ठुलो हाइड्रोको पाइपमा जोड्न खोजेको थियो, जोडेको थियो पहिले भनौँ न, पहिले जोडेको थियो। गत वर्ष चाहिँ बाढीले सबै भत्काइदिएपछि अहिले पुरा यो भुइँ मुनि मुनि अथवा अन्डरग्राउन्ड अझ भनौँ खोला मुनि मुनि चाहिँ बिछ्याएको छ पाइपहरू, यहाँ त निकालेको छ। उनीहरू यस्तो विकास त गर्न सक्ने नै हो हुनु चाहिँ। हुन खोला मुनि मुनि लाँदैछ। पछि बर्खामा त खोला यहाँ माथि अथवा यो म हिँडिरहेको बाटोमाथि बग्नेछ। अहिले पो पानी छैन र खासै समस्या नि यता निकालेको छ यसरी पुरै खोला मुनि मुनि हिँड्यो। राइट कडाहरू यस्तो छ। लगभग लगभग अब चाहिँ सक्नु सक्नु आँटेको जस्तो छ काम कुरोहरू। अहिले चाहिँ अब यो उता माथिबाट थियो बाटो, अहिले त्यो त ब्लक भएर अहिले त यो खोला खोला खोलै खोला अथवा खोलाको किनारै किनार जानु पर्दो रहेछ। यस्तो देखिन्छ यतापट्टि चाहिँ पुरा खोलामाथि खोला किनारै किनार बाटो, सबै गाडी ट्र्याक्टरहरू पनि यहीँबाट हिँड्दो रहेछ। यसरी म चाहिँ दर्शकबिन खोला किनारै किनार जाँदैछु। खोला बगरै बगर भनौँ अझै है, यस्तो छ खोलाहरू होइन। हिउँ खोलाको अवस्था देखिहाल्नुभयो। र अब म दोभाने पुग्नु पुग्नु आँटेँ, सायदै गाडी भेट्छु भेट्दिनँ। एकदम फास्ट फास्ट एकदम छिटो छिटो दौडिँदैछु। खोलामा पानी त यस्तो छ, अलिक अलिअलि छ, के गर्नु बाटो अप्ठ्यारो कताबाट जानु त हौ। जुत्ता त डुब्यो भने त बर्बाद होला त भन्नु। अहिले चाहिँ दर्शक म ठ्याक्कै लगभग लगभग होइन हो पहिलेको बस्ती, यो बाढी आउनुभन्दा पहिले चाहिँ यतैतिर बस्ती थियो, यता ससाना घरहरू थियो बगर भएकोतिर चाहिँ। अहिले चाहिँ अलिक पर सरेको छ। अनि र यहाँ अलिकति राम्रो घरहरू भएको पनि केही चाहिँ बाढीले लगेको छ र केही चाहिँ घरहरूमा, केही घरमा होइन, यतापट्टि सबै बस्न छोडेको छ। ठ्याक्कै यो दोभाने दर्शक। र यो पुल देखिँदैछ पर, देख्दै हुनुहुन्छ कि सानो देखिरहेको छ कि सायदै। बस आउने अब त्यताबाट हो, भाग गइसक्यो कि आएकै छैन, अब हेरौँ। यहाँबाट थियो बाटो पहिले, अब बाढीले कता के गर्यो। ए हो, यो खोला किनारमा पनि बस्ती बसाल्ने अथवा घर बस्ने काम होइन रहेछ। यहाँ यस्तो बनाइदिएको छ हेर्नु त, कत्रो कत्रो घरहरू थियो यतापट्टि। यहाँबाट त घर पुरा निकै भत्काएको र यिनीहरू जोखिम रूपमा। यता परहरू मसिनो घरहरू थियो, जस्तै यस्तो सेन्टिबेरावाला, त्यो त 6-7वटा सिनिकै लागेको। एउटा केही पनि त्यहाँको चिनोहरू चपेटाहरू केही राख्दै राख्न, कहाँ पुऱ्यायो के गर्यो थाहै भएन। बस के छ यताबाट आउनुपर्ने हुन्छ। अहिले चाहिँ म दर्शक पनि यहाँ जुन गाडी एकछिन रोक्ने ठाउँमा आइपुगेँ। बस गएको छैन अरे, सायद एकछिन आउँछ होला। म पर्खिरहेको छु, कुरिरहेको छु बसलाई।
तिनवटा हो, नुर्कु भन्ने, ज्ञानु भन्ने, अनि अर्को टसी भन्ने एउटा छैन, तिनवटा हो।
तिनवटा पो जन्मेको?
अरू सबै जेठी पढेको।
12 विश्व त हो।
12 भइसक्यो।